यता दोबार्छ, यता दोबार्छ, न यो टस गर्छ न यो मस गर्छ। अहिलेसम्म यसले कुनै पनि कुरामा दिनसम्म यो डन्डा र घाममा बस्नलाई हामीलाई पक्कै पनि रहर छैन। यो सरकारले हामीलाई बाध्यता गरायो। यो सरकार पनि भन्न मन लाग्दैन मलाई, यो जिउँदो लास रहेछ। यो लासले अहिलेसम्म हामीलाई कुनै पनि कुराको सुनवाई नै गरेन क्या, कुनै पनि कुराको सुनवाई गरेन।
ताली बजाउन सकिन्छ भने यार।
मान्छेलाई यत्रो दिनसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छे यहाँ आएर लम्बसार परिरहेका छन्, लाखौँ खर्च गरिरहेका छन्। उहाँहरूलाई न बस्ने बास छ, न खाने घाँस छ, न टोयलेट जानुपर्छ। मानव जीवन हो, खाएपछि जे पनि गर्नुपर्छ। यी क्रियाहरू सुचारू रूपले सञ्चालन गर्न सकिरहेका छैनन्। एक बोतल पानी पिउनलाई धौधौ छ। यस्ता अवस्थामा रहेर पनि यो लाचार, यो गैबार सरकारलाई चाहिँ म यस्तो भन्न चाहन्छु कि यो लाचार सरकार जिउँदो लासले आज नै यो कुरालाई निर्णय गरेर हाम्रो यो बुलन्द आवाज मार्फत चाहिँ यसलाई घचघच्याओस्। बरु लास पनि करिब करिब एकचोटि एउटा ठोसा हान्दाखेरि उभिएर घुँडा यता दोबार्छ, यता दोबार्छ, न यो टस गर्छ न यो मस गर्छ। अहिलेसम्म यसले कुनै पनि कुरामा यसले चासो देखाएन। यसले हामीलाई नौटङ्की भन्छ, जादुगर भन्छ, यसलाई जे जे भाषा बोल्न मन लाग्छ यसले त्यही त्यही भाषा बोल्छ। किन भन्दा रेस्पेक्ट गर्न लायक नभएर मैले रेस्पेक्ट नगरेको हो। रेस्पेक्ट गर्न लायक व्यक्तिलाई मात्रै म सानो बेबी भए पनि उहाँ नानी बाबुलाई म बरु रेस्पेक्ट गर्छु।
मलाई थाहा छ यो तपाईँको आवेग हो, यो तमाम ती शिक्षकहरूका लागि बोलिराख्नु भएको छ।
यो किनभने हामीलाई जुन मान्छेलाई हामीले रेस्पेक्ट गर्न सुहाउँछ उहाँहरूलाई मात्रै गर्ने हो। यो जिउँदो लासलाई रेस्पेक्ट गर्नुको सट्टा उहाँलाई त अहिले भर्खर हामीले मुर्दा बनाएर आर्यघाटमा लगेर पनि अझ बरु आर्यघाटले पनि उहाँलाई थेक्दैन होला। कुनै कुनै ठाउँमा लगेर एउटा ठाउँमा लगेर राख्नु पर्ने एकदम आवश्यक छ। यस्ता मान्छेले यो सत्तालाई चाहिँ ह्यान्डल गरेर बस्नु जरुरी छैन। कुर्सी ओगट्ने मात्रै उद्देश्य लिएर छैन। यत्र मान्छेको बिल्लीबास बनाउनुहुन्छ। हाम्रो यो रहर हो। पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छेहरू खाइ नखाई रोजीरोटीको लागि यहाँ आएका छन्। हाम्रो रहर हो यो। हामीलाई बाध्यता गराउने, भोलि गएर हामी सिंहदरबार गएर तिनीहरू घुग्रो ठेक लगाएर तान्न सक्ने अवस्थासम्म यदि हाम्रो माग पुरा भएन भने हामी त्यो अवस्थामा नि हाम्रो लिडर एकदम दह्रो साथ लागिरहेको छ। हाम्रो लिडर नेतृत्व जगतलाई हामी एकदम आत्मनमन गर्छौँ।
सर यतापट्टि बस्दिनु पर्यो, आउनु न, क्यामेरामा देखिनु पर्यो है, खाली खाली देखिनु।
यस्तालाई हामी एकदम साथ गर्छौँ। उहाँहरूले हामीलाई चाहिँ यति राम्रोसँग यस्तो अहिलेसम्म कुनै पनि कुरा इकोनोमिकल्ली सपोर्ट गर्न नसके पनि हामीलाई राजनैतिक रूपमा म छु खम्बा बनेर हजुरहरूले साथ दिनुहोस् भनिरहेको छ। उहाँतर्फ मेरो तर्फबाट नमन। तर सरकारलाई चाहिँ यो गैबार सरकारलाई चाहिँ यस्तो भन्छ कि अहिले भर्खरै त कुर्सी छोडेर पाखा लागिहाले हुन्छ। यस्तो मान्छेले हामीलाई बिल्लीबास गराएर राजनीति गर्न जरुरी मलाई लागेन। किन भन्दा we are human. ह्युमनलाई चाहिने नेसेसरी कुराहरूको हामीले के मागेका छौँ? 28 सालका ऐनलाई परिमार्जन गर, हाम्रो भनेको अनुसारको ऐनले भने त हो नि, त्यो थोडा त्यसका घरको घरमा बस्न दिए खानले भनेका त होइनौँ। हामीलाई चाहिएको कुरा मागेको नि। कमसे कम त्यति पनि दिन नसक्ने सरकार कुर्सी किन कुर्छ? कुर्सी किन कुर्छ? कुर्सी के का लागि? मेरो घरमा बाबा बुवा भइसिन्छ भने उहाँले मेरो पद कुनै पनि कुराहरू पुरा गर्न सक्छैन भने उहाँले बुवा रहेर बनेको भूमिका के काम?
अभिभावकत्व निभाउनु पर्यो।
के काम होइन? अभिभावक बनेर अभिभावकको भूमिका गर्न सक्नुहोस्, अभिभावकको भूमिका निर्वाह गर्नुहोस्। यो टिचरको रहर होइन। टिचरलाई भोलि सिंहदरबार छिर्ने, संसद भवनका प्रत्येकलाई गलत ल्याउने, जसरी एउटा शिक्षा मन्त्रीलाई राजीनामा दिन बाध्य गरायो ओली सरकारले, त्यस्तो अवस्था ती आफै ओलीले पनि यो अवस्थामा सिर्जित हुन नपरोस् भन्न चाहन्छु मैले।
म्यामको यो आवेग सुनिराख्दा तमाम ती विद्यार्थी भाइ बहिनीहरू यति बेला तपाईँको प्रतीक्षामा छन्, ती अभिभावकहरू तपाईँलाई पर्खेर बसिरहेका छन्। तपाईँ भने यहाँ आन्दोलन हुनुहुन्छ र तपाईँलाई त्यो आवेगले तपाईँको त्यो आवेगको घडा पनि अब नागिसकेको अवस्था छ। के भन्न चाहनुहुन्छ ती तमाम विद्यार्थीहरूलाई, अभिभावकहरूलाई?
Thank you बुलन्द आवाज। यो भनिरहँदाखेरि अहिले हामीले कुनै पनि पढाइलाई ह्याम्पर गरेका छैनौँ। जबकि अस्ति हाम्रो बेला पनि एक्जाम दिइसकेपछि पनि स्टुडेन्टलाई त्यहाँ राख्ने होइन, कक्षा कोठामा स्टुडेन्ट बस्नुपर्ने होइन। हामी we are teacher, lesson planning, कक्षा कोठामा गरिने क्रियाकलापको लागि मात्रै हामी त्यहाँ उपस्थित हुनुपर्थ्यो। हामीले कुनै पनि न अभिभावकलाई बिथोल्ने हिसाबले, न विद्यार्थीको घाटा गराउने हिसाबले हाम्रो आज 10 गतिसम्म त भर्ना म्यादै छ। हामीले विद्यार्थीहरूको कुनै पढाइमा हानि गरेका छैनौँ। हामी यहाँ उपस्थित रहे पनि विद्यार्थीको भोलिबाट पढाइ हुने हो नि त। यदि अहिले यो सरकारले अहिले भर्खर माग पुरा गरोस् त, अहिले भर्खरै हामी ताम्ला कुम्ला बोकेर हाम्रो ठाउँमा जान हामी तयार छौँ। यदि माग पुरा गर्दैन भने कति दिन हुन्छ? आज 22 दिन भयो, भोलि 23 होला, 24 होला, 19औं दिनको दिन त राज संस्था ढलेको थियो भने यो जिउँदो लास कहिले पनि नढल्नको कारण के? हामी एउटा मात्रै म शिक्षक सङ्घको हो, म यो शिक्षक सङ्गठनको हो, म यस्तोको हो उस्तोको भनेर लागेको हो र we are teacher भनेर लागेको अवस्थामा पनि हामीले यसलाई सुनवाई गर्दैन भने भोलि एक्लो टिचर लडेर त्यसले के गर्छ त, होइन? मलाई यति भनिरहनु पर्दा हामी पनि टिचरहरू पनि त्यस्तै छौँ, एउटा राजनीतिसँग आबद्ध रहेर म कङ्ग्रेस हुँ, म एमाले हुँ, म समाजवाद हुँ, म माओवाद हुँ, म रासपा हुँ, म यो हुँ त्यहाँ हुँ भनेर हामी जुन त्यो रसिद झोला बोकेर रसिद लिएर बसिरहेको छौँ।
एमाले हो, म माओवादी हो, राजसभा हुँ, पार्टीको झोला बोकेर
म अहिले नै यहाँ भन्न चाहन्छु कि त्यो सबलाई च्यातेर आजदेखिबाट हामी विशुद्ध teacher, we are just only one teacher भन्ने नारा लिएर, we are just only one teacher भनेर हामी अगाडि।
टिचरले त्यो झोला पनि बिछाउनु पर्छ। ल सर, यो सरले ताली, यो चाहिँ ताली भन्नुपर्छ।
बढाउँ। यो पक्कै पनि यी कुरालाई चाहिँ यो सरकारले घुँडा टेक्नु पर्नुपर्छ र हाम्रो पैतालामा आएर उसले झुकेर अब हामी तपाईँहरूको समस्या समाधान गर्नुपर्छ भन्छ र गर्नु पनि पर्छ।
हस्, यहाँहरूको आवेग यो एकदम खतरा छ। एकपल्ट म्यामको लागि ताली बज्छ होला समर्थनको लागि।
Thank you, thank you Buland Awaaz, thank you Buland Awaaz,
Thank you, एकदमै आभारी छौँ। साँच्चीकै तपाईँले यो तातो रातसँगैको घाममा बोलेका यी आवाजहरू त्यो सरकारको कानसम्म पुगोस्।
thank you, धन्यवाद सर।
यहाँहरूलाई धेरै धेरै शुभकामना।